अनि अब हप्याक हप्याक सास चलिराखेको रहेछ। अनि हामीले हतार हतार चाहिँ मच्छरदानी काटेर चाहिँ भित्र लगेर कसैले चाहिँ टाउकोमा पानी हाल्ने, कसैले चाहिँ खुट्टामा यस्तो गर्ने, कसैले मुखबाट सास हाल्ने अरे। अब मरेको मान्छे त्यस्तो सुमो गरेका छन्। अब हामीले देखेको चाहिँ है, अब बुढोलाई मन नपर्ने देवर भाउजूको सिरियल, बुढीलाई मनपर्ने टिभीको उसबाट चाहिँ अब झगडा सुरु भयो। त्यस पछाडि अब
छोरीसँगको आमालाई मार्न त म सक्दै सक्दिनँ होइन, त्यो लाइफमै नसोचेको कुरा हो। म त के भन्नु खोइ,
रक्सी खानुहुन्छ तपाईँ?
म खान्छु, ढाँटेर किन कुरा गर्ने, तर खाँदाखेरि सधैँ खाँदिनँ, हप्ता दिन 10 दिनमा म खान्छु।
कति माया गर्नुहुन्थ्यो?
माया त कुरै छोडिदिनँ, तपाईँले त कति अब के भन्नु अब भनेर म भन्नु सक्दिनँ, के भन्नु।
सत्य तथ्य रिपोर्ट आयो भने चित्त बुझाउन सकिन्छ, शङ्कास्पद भएर चाहिँ समस्या भइरहेछ।
सकिँदैन, सकिँदैन।
यो सक्ने वातावरणै छैन तपाईँको।
अब उसले हानेको भन्दैछ,
अब यो तपाईँको।
त्यो सरसरी हेर्दाखेरि नि त्यो झुल चाहिँ 5 फुटभन्दा माथि मान्छे हुन्छ, तल झुल काटेर पुछारमा दुई बिटा झुल काटिरहेको छ अहिलेसम्म।
हामी हानि सक्छौँ।
यहाँ मैले डोरी झुन्डाएर देखाउनु पर्ने त
होइन, त्यो होइन, अब तपाईँलाई उहाँहरूले राखेका प्रश्नहरू सोधेको मात्र हो।
कुरा भन्छ। हामीले देखेको छैन, तपाईँहरूको मिडियाको हामीले हेरेको छैन।
हामी तपाईँको पक्षमा पनि छौँ सर। तपाईँलाई जति दुःख लागेको छ, तपाईँको सासाना बच्चाहरू हुनुहुन्छ।
दुःखको कुरा छोड्नु न, उनीहरूले बोलेको अनुसारले मैले गल्ती यदि झुन्डाएर मारेको काटेर मारेको हुन्थ्यो भने नि तिनीहरूले जुन कुरा मेरो मुखमा थुकेको छ नि, म त्यतिखेर मैले आखिर एकजना मारे पनि 20 वर्ष जेल थियो, 20 जना मारे पनि 20 वर्ष जेल थियो।
हजुर,
अब हाम्रो छोरी हो, पीडामा परी अब त्यसरी झ्याप्पै मारिहाल्नु थिएन। बच्चाहरू छ सानो, अहिले कति हामी पिर परेको छौँ, हामीले न्याय चाहियो त्यति। अब।
एउटा एउटा कुरा सोध्दैछु हजुरलाई म।
यो मिडिया मैले भनेको त यो नाटक हो, तिनीहरूले खेल एउटा क्या
यो मिडिया नाटक हो।
नाटक हो,
तपाईँले यो प्रश्न सोध्नु, मिडियाले तपाईँको कुनै पनि घटनाको विषयमा प्रश्न सोध्छ जहाँ पनि नाटक हो यो।
नाटक हो। किन उनीहरूले खेलेको खेल हो यो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
क्यामेरामा कमन सिंह याम्फू राई सँगसँगै विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत शुभेच्छुक महानुभावहरूमा म जीवनजङ विष्ट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी एउटा असाध्यै दुःखद घटनाको रिपोर्टिङमा रहेका छौँ। हामीलाई यो रिपोर्ट प्रसारण गर्ने या त यो रिपोर्ट बनाउने कुनै पनि इन्ट्रेस्ट थिएन। हामी यो सम्बन्धी कुनै जानकार पनि होइनौँ, हामी यसमा दक्षता पनि राख्दैनौँ। तर हामीलाई विदेशबाट फोन आयो जति बेला म धरानभन्दा बाहिर थिएँ, लौ न जीवनजी, बराहा क्षेत्र नगरपालिका अन्तर्गत पर्ने बीचपानीमा एक महिलाले आत्महत्या गरेको भनिएको छ, तर हेर्दा घटनाको प्रकृति बुझ्दा आत्महत्या गरेको देखिँदैन, मारेको जस्तो देखिन्छ। जीवनजी गएर रिपोर्टिङ गरिदिनु पर्यो, त्यहाँको सत्य तथ्य बाहिर निकालिदिनु पर्यो भनिसके पश्चात हामी उक्त क्षेत्रमा जान बाध्य भयौँ। यस्ता घटनाहरूलाई वास्तवमा च्यानलमा देखाउनु पर्दा कता कता दुःख लाग्छ। हामी यस्तो विषयमा रिपोर्टिङ गर्न, म फेरि पनि भन्छु, हामी जानकार व्यक्ति होइनौँ, हामी दक्षता राख्दैनौँ, यसमा सामर्थ्य राख्दैनौँ। उक्त ठाउँमा पुगेर हामीले भनिएको पीडक पक्ष र भनिएको पीडित पक्ष दुवै पक्षको कुरा सुन्यौँ, किनकि हामी एकतर्फी मात्र कुरा सुनेर हामी रिपोर्ट तयार गर्न चाहँदैनौँ। यो हत्या हो कि आत्महत्या हो त? हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि यस विषयमा धारणा नबनाइहाल्न अनुरोध गर्दछु, किनकि हामी पनि यसको विषयमा एउटा ठोस निर्णयमा पुग्न सकेको छैनौँ। प्रहरीको पोस्टमर्टम रिपोर्ट आइसके पश्चात, प्रहरीले दिइसके पश्चात मात्र हामी एउटा निचोडमा पुग्न सक्छौँ। त्यही नै हो अन्तिम बिन्दु भन्ने हामीलाई लाग्छ। अहिले हामी धेर नबोलिकन उक्त ठाउँतर्फ यहाँहरूलाई लिएर जान चाहन्छौँ। अबको क्रममा हामी घटनास्थलबाट नै यो जानकारी तपाईँलाई प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो घटनाको विषयमा प्रत्यक्ष जानकारी घटनास्थलमा पुगेर लिनको निम्ति अहिले जो पीडित भनिएको माइती पक्ष छ, हामी यहाँ आएका छौँ। यो घटनालाई कुनै पनि सनसनी बनाउनको निम्ति, भाइरल बनाउनको निम्ति भन्दा पनि दोषीलाई सजाय दिनको निम्ति, हत्या हो कि आत्महत्या हो त भन्ने विषयमा एउटा निचोडमा पुग्नको निम्ति हाम्रो खोज कतिसम्म साबित बन्छ त्यो हामी यसै भन्न सक्दैनौँ, किनकि हामी पनि यसको जानकार व्यक्ति अथवा अनुसन्धानको निम्ति खारिएको व्यक्ति पक्कै होइनौँ। तर मिडियाको धर्म अवश्य हामीले पुरा गर्नुपर्छ। यहाँबाट धेरै पटक फोन आइसके पश्चात आज हामी घटनास्थलमा आइपुगेका छौँ र यहाँ रहेर हामी पीडित पक्ष जो माइती पक्ष भनिएको छ उहाँहरू भन्दै हुनुहुन्छ कि घटनाको प्रकृति हेर्दा यो आत्महत्या नभएर सरासर हत्या हो भन्ने प्रसङ्गमा पुग्न सकिन्छ भनेर उहाँले एक किसिमको यसलाई अहिले आरोप मात्रै मानौँ यति उहाँले भनिराख्नु भएको छ र हामी यति बेला यहाँ आइपुगेका छौँ। हामीले 11 बजे आइपुग्छौँ भनेका थियौँ। हाम्रो अलिकति प्राविधिक समस्याको कारणले गर्दा हामी यहाँ अलिकति ढिलो आइपुगेका छौँ र हामी यहाँ पीडित भनेका पक्षहरूसँग कुरा गर्नेछौँ। उहाँको जसको हत्या भएको छ यति बेला यसलाई हामी हत्या मात्रै भन्न सक्छौँ, उहाँका आफन्तहरूसँग हामी कुरा गर्नेछौँ। त्यसपछि त्यसपछि हामी उहाँको घरमा पनि पुग्नेछौँ र प्रहरी कार्यालयमा पनि पुग्नेछौँ। अहिलेको लागि हामी यहाँ के कुरा गर्दैछौँ, हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ रामबहादुर पौडेल हो। जुन म पीडित पक्षको मान्छे हो,
भनेको तपाईँको जसको यति बेला चाहिँ तपाईँको शङ्कास्पद मृत्यु भएको छ भनौँ, उहाँको तपाईँ के पर्नुहुन्छ?
म उसको भाइ हो।
तपाईँलाई के लाग्छ यो घटनाको प्रकृतिको विषयमा हामीलाई अलिकति सरस्वती जानकारी दिनुहोस् न।
यो घटनाको सम्बन्धी चाहिँ के छ भने अब जुन हामीले झुनिएर मरेको देखेको छैनौँ, जुन अब त्यो भेना भन्नेले चाहिँ उसले अब एक ठाउँमा हानेकै छ, उसले हानेकै छु, मैले गल्ती गरेकै छु भनेर चाहिँ उसले भनिरहेको छ। म पुलिस प्रशासनमा जाँदा पनि उसले यही मात्रै कुरो अगाडि बढाइरहेछ।
हजुर कहाँ हुनुहुन्थ्यो? जस्तै यो घटना आजभन्दा कति दिन अगाडि घटेको हो?
यो घटना घटेको चाहिँ शनिबार हो।
झन्डै झन्डै आज तपाईँको 12 दिन जति भइसक्यो होइन। तपाईँको यस विषयमा तपाईँ के गर्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँले कसरी थाहा पाउनुभयो ल यस्तो घटना घट्यो भनेर चाहिँ कसले भन्यो सबैभन्दा पहिले?
जे होस् म घरमै थिएँ होइन, 11 बजे राति 10 बजे यो घटना घटिसकेको रहेछ। म घरमै हुँदा मलाई समथिङ त्यस्तै 10:30 बजे फोन आयो। फोन आइसकेपछि अब घटना भइसकेर फोन गरेँ उनीहरूले। फोन गरिसकेपछि तेरो दिदी झुनेर मरिसक्यो, तँ के गर्छस् भने। म निन्द्रैमा यो कुरो जुन त्यो भेना भन्ने भेना र उसको भाइ दिवारले चाहिँ फोन गरेको थिएँ मलाई।
कसले भन्यो यो? उहाँको बोल्ने लवज यस्तै थियो?
उहाँको सिधै यस्तै छ, सिधै झुन्डिएरै मऱ्यो भनेर चाहिँ उहाँले डाइरेक्ट भनेपछि अब म एकदम आक्रोशित भएँ। भइसकेपछि अब हो कि होइन भन्दा भन्दै धेरै खेप आयो। आइसकेपछि मैले होइन त्यसरी झुन्डिएर मर्ने खालको मान्छे थिएन भनेर विश्वास गरिनँ। त्यति फेरि फोन आइसकेपछि अनि मैले हो नै रहेछ भनेर अनि आफन्तलाई फोनसोन गरेर लिएर आउँदा हजुर राति नै हामी गाडी लिएर राति नै गयौँ।
तपाईँहरू यहाँबाट राति नै जानुभयो?
गएर हेर्दा
तपाईँ पुग्दा ठ्याक्कै नबदलिकन तपाईँले त्यहाँ जस्तो देख्नुभयो हो त्यस्तै घटनाको प्रकृति बताउनुहोस् न, के गरिएको थियो त्यहाँनिर?
त्यहाँ चाहिँ खास के गरेको रहेछ भने एउटा डोरी, झुलको डोरी झुन्याएको रहेछ। त्यसमा हामी पुग्दा अब लास झुन्डिएको देखिएन। नझुन्डिएको देखेपछि हामीलाई शङ्कापात भयो, के भयो भनेर चाहिँ सोधखोज गर्दा भेनाले भने टिभीको न्युमा, सामान्य टिभीको न्युमा हाम्रो झगडा भयो। झगडा भइसकेपछि मैले तेरो दिदीलाई एक ठाउँमा हानेँ, हानिसकेपछि उसले पनि मलाई हानी भन्ने खालको यस्ता खालको कुराहरू निकाल्यो उसले। अनि कुराहरू निकाल्दा निकाल्दा धेरै वाद विवाद होला जस्तो भयो। होला जस्तो भइसकेपछि त्यहाँ अब लास झुन्डिएको देखिएको छैन हामीले। लास झुन्डिएको एउटा कोठाबाट चाहिँ अर्को कोठामा फ्यालिदिइसकेको छ। अनि एउटा फ्यान खुल्ला थियो, मृतक त्यत्तिकै लडाएर भुइँमा फ्यालिदिइराखेको थियो।
भनेपछि जुन ठाउँमा उहाँ चाहिँ झुन्डिएको भन्ने कुरा आयो त्यो ठाउँमा थिएन लास, कहाँ थियो?
थिएन, जस्तो धानको कोठाबाट चाहिँ परतिर फ्यालिदिइसकेको थियो, एउटा फ्यान खोलेर त्यत्तिकै डङ्गै पछारिदिइराखेको थियो भुइँमै। झुन्डिए
कस्तो कस्तो अवस्थामा थियो त्यो चाहिँ? तपाईँको डोरी काटेको अवस्थामा थियो वा
डोरी, बास त डोरी चाहिँ काटेको भन्दा पनि झुल झुन्याइहालेको, झुल झुन्याएर चाहिँ यसो तारमा झुन्याएर एउटा शङ्कापात वा विश्वास गर्छन् कि माइती पक्षकोले भनेर उनीहरूले एउटा आँखा छप्ने काम चाहिँ गरेको थियो। हामी जाँदा चाहिँ तारमुनि घुसाएर
कस्तो हुनुभयो?
तार यस्तो सिलिङमा तार मुनि झुल झुन्याएर अनि यहीँ झुनेको भनेर झुल काटेका थिए अरे। उसको बुढा र अनि देवरहरूले भएर झुल चाहिँ त्यत्तिकै काटेका थिए अरे।
त्यो गाउँमा पनि कसैलाई थाहा छैन, यथार्थ कुरो भन्नुपर्दा गाउँमा पनि सिर्फ दियर र ती दाजुभाइलाई मात्रै थाहा छ यो घटनाको बारेमा।
यहाँभन्दा कति टाढा छ, कति किलोमिटर कति मिटर टाढा छ तपाईँको भेनाको घर?
यहाँबाट 2.5 किलोमिटर भनौँ न, 1.5 किलोमिटर हो।
5 किलोमिटर राख्नु न, 5 किलो
तपाईँहरूको त्यहाँनिर तपाईँको चाहिँ त्यस ठाउँका अन्य छिमेकीहरूसँग पनि सम्पर्क भयो होला नि, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ कुनै यस्तो कुराहरू केही पनि भन्नुभएको छैन अहिलेसम्म। हामीले धेरै सोधखोज गर्न थाल्यौँ। त्यो गर्दा गर्दै पनि उहाँहरूले यस्तो झुन्डिएर मर्ने मान्छे होइन, धेरै पढा लेखेको मान्छे हो, यसरी अब मानसिक यातना धेरै दिने गर्नुहुन्थ्यो क्या भेनाजुले पहिलेबाट।
के के पहिला चाहिँ के के गर्नुहुन्थ्यो?
पहिला अब उहाँ अब रक्सी खाने मान्छेको कुनै ग्यारेन्टी हुँदैन होइन, रक्सी खाने यताउति अब भन झगडा गरिराख्नुहुन्थ्यो। उहाँको चाहिँ धेरै अब यताउति अब ड्राइभर काम गर्नुहुन्थ्यो, त्यही रक्सी सक्सी खाने काम गर्नुहुन्थ्यो।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो कृष्ण पौडेल हो हजुर, कृष्ण पौडेल हो।
नाम के भन्नुभयो? तपाईँ के पर्नुहुन्छ उहाँको?
मेरो भतिजी छोरी, दाजुको छोरी हो। अनि त्यसले चाहिँ अब हामीलाई यस्तै राति फोन गरिसकेपछि ऊ भतिजाले अनि फोन गर्यो। फोन गरिसकेपछि अब हामी उताउति फोन गर्दा गर्दै त्यहाँ धेरैजना अब भइयो। अनि गाडी साडी खोजेर अनि हामी रातारात गाडीमा आयौँ। आउँदाखेरि हेर्दाखेरि अब जुन अब हामी त मरेको ठाउँमा चाहिँ त्यो झुन्नेको जुन लास झुन्नेको ठाउँमा चाहिँ होइन, उनीहरू सुत्ने कोठामा चाहिँ पल्टाइराखेको। आएर यसो हेऱ्यौँ झोलो यस्तै अब झुन्नेकै झुन्याइराखेको। अनि छेउ अलिकति त्यो तल अलिकति मात्रै कचियाले यसो रेटे जस्तो पारेको छ त्यो झुल चाहिँ। अनि झुल त्यही 8 फुटे झोल होला त्यो लम्बाइ चाहिँ। अनि त्यहाँबाट यस्तो यसरी बस्दै पनि म त खुट्टो टेकिने ठाउँ त्यो
भनेपछि जुन त्यो घटनास्थल भनिएको छ, जुन ठाउँमा झुन्डिएको भनिएको छ, त्यो डोरीको प्रकृति हेर्दा र त्यसको उचाइलाई हेर्दा चाहिँ तपाईँको मुनि खुट्टाले भेट्छ।
भेट्छ, मजाले भेट्छ।
धानको बोरा छ, धानको बोरा हुँदा माथि अनि
अनि
धानको बोरामा चाहिँ भेट्छ।
धानको बोरामा चाहिँ भेट्छ भनौँ न, धानको बोरा छ त्योमा
त्यहाँ माथि चाहिँ धानको बोरा छ,
भनेपछि मान्छे तपाईँको त्यो छटपटिसके पछाडि त सबभन्दा पहिले ट्याकल गर्न सकिन्छ, कहाँनिर सबभन्दा पहिले आड लिन सकिन्छ, त्यहाँ आड त लिनु खोज्थ्यो, त्यो धानको बोरा भेटिन्थ्यो त्यहाँ छटपटाउँदा पनि।
मजाले भेटिन्थ्यो।
जस्तै त्यो झुन्डेको सिधा धानको बोरा झुन्डेको लास सिधा मुनि चाहिँ डोरीको सिधामा चाहिँ धानको बोरामा चाहिँ खुट्टा अथवा बस्न सक्ने लास चाहिँ त्यहाँ अडिएको थियो भन्ने उसको भनाइ छ।
तपाईँहरू जानुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा? शङ्कास्पद हो यो घटना? तपाईँहरूमध्ये जसले बताए
अब त्यहाँ हामी गइसकेपछि भनेको उसको बुढाको कुरो सुन्दाखेरि मैले एकचोटि कुटेको हुँ, मलाई छोरी यसरी काखमा फ्याँकिदिएर हिँडेको 15 मिनट पछाडि अब गएर हेर्दाखेरि अब बुढी चाहिँ यस्तो अवस्थामा देखेको थियो। अनि मैले चाहिँ किन यस्तो भयो त भनेर यसरी गएर कुमारी के भयो भनेर यसरी हेर्दाखेरि हात यस्तो रहेछ नि, त्यहाँबाट यसरी खत्रक्क झरे। अब अनि मैले चाहिँ कराएर अब सबै मान्छेहरू आए। आएपछि त्यहाँभन्दा अनि अब हप्याक हप्याक सास चलिराखेको रहेछ। अनि हामीले हतार हतार चाहिँ मच्छरदानी काटेर चाहिँ भित्र लगेर कसैले चाहिँ टाउकोमा पानी हाल्ने, कसैले चाहिँ खुट्टामा यस्तो गर्ने, कसैले मुखबाट सास हाल्ने अरे। अब मरेको मान्छे त्यस्तो सुमो गरेका छन्। अब हामीले देखेको चाहिँ है, अब कुटेको देखेको पनि छैन, तर बुढाले भनेको छ
भनाइ चाहिँ
सुनेको चाहिँ भन्नु न।
सुनेको चाहिँ
सिरियलबाट न्यु भएको देवर भाउजूको सिरियलबाट अब बुढोलाई मन नपर्ने देवर भाउजूको सिरियल, बुढीलाई मनपर्ने टिभीको उसबाट चाहिँ अब झगडा सुरु भयो। त्यस पछाडि अब रिमोटहरू लगाएर बुढीले दराजमा लुकाएको, अनि अब बुढीले गएर चाहिँ यो घरको मिटरलाई एकचोटि हानेको, त्यस पछाडि गएर मैले एकचोटि कुटेको हो अब बुढाको भनाइ। अब त्यस पछाडि भाइ अब देवर भाउजूको झगडा हुँदा हुँदै भाइले आएर भनेको छ किन दिनरात झगडा गर्छौ भन्दाखेरि अर्का घरमा झगडा तेरो के चासो।
अब हाम्रो छोरी हो पीडामा परी, अब त्यसरी झ्याप्पै मारिहाल्नु थिएन, बच्चाहरू छ सानो, अहिले कति हामी पिर परेको छौँ, हामीले न्याय चाहियो त्यति। अब हामी आमा बाउले खोज्न पाउँछौँ, आमा पागल भएर रोएर बस्नु भएको छ दिदी। अनि हामी त्यही खोज्न अब अहिलेसम्म केही गरेन। आज गयो रिपोर्टै आएको छैन, अब रिपोर्ट कहिले आउँछ त्यो छानबिन चाहिँ गरिदिनुपर्छ भनेर त्यति हामी चाहिँ घटना
सत्य तथ्य रिपोर्ट आयो भने चित्त बुझाउन सकिन्छ, शङ्कास्पद भएर चाहिँ समस्या भइरहेछ।
सकिँदैन, सकिँदैन।
यो सक्ने वातावरणै छैन तपाईँको।
अब उसले हानेको भन्दैछ,
अब यो तपाईँको
त्यो सरसरी हेर्दाखेरि नि त्यो झुल चाहिँ 5 फुटभन्दा माथि मान्छे हुन्छ, तल झुल काटेर पुछारमा दुई बिटा झुल काटिरहेको छ अहिलेसम्म।
हामी हानिसक्छौँ। फोटो हेर्नुहोस्, फोटो हेरेपछि हामी सक्दैनौँ।
झुन्डेको कुनै हामीले लासै देखाएको छैनौँ।
लास्ट त माथिबाट काट्छ नि त झुन्डिएको, तर डोरी तलसम्म झुन्डिरहेको छ।
जब झुन्डेको देखेको छैन, एकपट्टि एउटा कोठामा डोरीको दृश्य मात्रै छ, अर्को कोठामा लास लडाइरहेको छ। अब त्यो आत्महत्या गरेर मरेको कुनै दृश्यै छैन त्यहाँ।
अब पोस्टमार्टम गरेर पनि
कसरी हामीले विश्वासको
त्यहाँ हामीले चाहिँ कुनै पनि देखेनौँ।
ल्याए, यो राख्नु हुँदैन, गनाउँछ,
आधारै छैन त्यहाँनिर तपाईँको।
र दर्शकबिन र
तत्काल लगिहाले, हामी सक्दैनौँ। हाम्रो न्याय नै चाहिन्छ हामीलाई।
के भने यो चाहिँ लास यहाँ राख्नु हुँदैन।
यो लगिहाल्नुपर्छ भने उता रुने कराउने गरिराखे, त्यो लुगा कपडा त्यहाँ सामान पनि केही झिकेन, पोस्टमार्टम गर्दा पनि लगिहाले। अनि हामीले केही सोध्ने खोज्ने हामी त के अब रुइरहेको थियो, हामीले केही थाहा पाएन। त्यहाँ न्याय चाहिँ चाहिन्छ नि हामीलाई। हाम्रो छोरी मरेको छ, आफै मरेको भए त्यहाँका मान्छेले भन्थे नमर्ने मान्छे मऱ्यो कसरी, किन हामीलाई सम्झाउने मान्छे के गर्यो भनेर त्यहाँका नि गाउँका नि रुइरहेको थिए। हामीलाई न्याय नै चाहिन्छ, हामी त्यो सत्यजातिलाई हामी चित्त बुझ्दैन। हस्
पोस्टमार्टममा लाँदाखेरि पनि उसको ससुराले चाहिँ मैले लास 6 महिना राखिदिन्छु भन्दाखेरि चाहिँ एउटा डुम्बो लाएर लगेर नालीमा हालिदिन्छु, तानेर घिसाएर लगेर नालीमा हालिदिन्छु भनेर भन्दैछ।
किनभने मर्नुभन्दा अगाडि चाहिँ उसले कुटेको भनेर चाहिँ उसले मौखिक रूपमा दिइसकेको छ बयान। मर्नुभन्दा अगाडि मैले कुटेको एक थप्पड भनेर चाहिँ झगडा भएको हो हाम्रो भन्ने चाहिँ उसले बनाइसकेको छ।
अनि मैले नालीमा हाल्छ भने हाल भनेर छोडेर आउँदाखेरि पछाडि गएर फेरि हामीले पोस्टमार्टम गऱ्यौँ।
अब जस्ताको जस्तै तपाईँको के छ भने यसको विशेष हामीले शङ्का गर्नुको एउटा मेन कुरा चाहिँ के छ भने अब जस्तै 10 बजे भित्रको घटना हो यो होइन। अब मर्नुभन्दा अगाडि उसले कुटेको छ, झगडा भएको छ होइन। त्यस बेलाको त्यस बेला मैले एक थप्पड हान्दा उसले मलाई मेरो छोरी मेरो काखमा ल्याएर फ्यालिदिई, तेरो छोरी लैजा जहाँ लान्छ लैजा भनेर।
कारण त्यही हो।
अनि त्यो म छोरी लिएर भित्र पसेँ। अनि ऊ चाहिँ तत्कालै कता गइछ र अर्को कोठामा गएर झुन्डेर मरिछ। एकछिन पछाडि मैले खोज तलास गर्दा हेर्दाखेरि चाहिँ ऊ झुन्डेर मरिरहेको अवस्थामा भेटेँ। अनि भेटेपछि मैले भाइ र म भएर डोरी काट्यौँ र यता ल्यायौँ बाँच्छ कि भनेर चाहिँ भन्ने कुरा गऱ्यो। अनि त्यस बेला कसरी त्यो हत्या हुन सम्भव भयो?
दर्शकबिन, हामीले माइती पक्षको कुरा सुनिसके पश्चात हामी एक पक्ष मात्र रिपोर्ट प्रस्तुत गर्न सक्दैनौँ। यसर्थ घटना घटेको ठाउँमा यानि कि उहाँको श्रीमानसँग पनि कुरा गर्नु आवश्यक रहन्छ र हामी अब लाग्दैछौँ उहाँको श्रीमानको घरतर्फ र श्रीमानलाई पनि हामी केही प्रश्न गर्नेछौँ। दर्शकबिन, हामी घटना घटेको जुन घर भनिएको छ, हामी यो घरको अगाडि आइपुगेका छौँ र तपाईँले यहाँबाट घरलाई सहजै देख्न सक्नुहुन्छ। र अब हामी यो घटनास्थलमा जुन आइपुगिसके पश्चात जुन कोठामा घटना घटेको हो त्यहाँको हामी प्रकृति एकपटक हाम्रा दर्शकलाई देखाउने प्रयत्न गर्दछौँ। हामीले यसभन्दा अगाडि मात्र हामीले जो पीडित भनिएको छ माइती पक्षको कुरा सुनेका छौँ र हामीले भनेको होइन, उहाँ अहिले कानुनी रूपमा चाहिँ कसलाई दोष लाउने यो कानुनको जिम्मा हो। हामी भनेको स्वतन्त्र छौँ र मिडियाको धर्म भनेको स्वतन्त्र हुन्छ र निष्पक्ष सत्य तथ्य रिपोर्टिङ हामीले गर्ने हो। हामीले घटनालाई यही नै हो भनेर आफ्नो तर्फबाट केही पनि धारणा बनाउन मिल्दैन र दर्शकहरूलाई अहिले यसै विषयमा आफ्नो धारणा नबनाउन पनि हामी अनुरोध गर्दछौँ। प्रहरीको रिपोर्ट आउन बाँकी छ, रिपोर्टले सबै कुरा बताउनेछ। तर घटना स्थलमा केही शङ्कास्पद गतिविधि भनिएको छ, जुन त्यो झुलको कुरा उठेको छ त्यो शङ्कास्पद देखिएको छ। त्यस्तै गरी घटना घटेको ठाउँमा चाहिँ त्यहाँ एउटा धानको बोरा पनि राखिएको छ, त्यहाँ चाहिँ भुइँमा खुट्टा टेक्न सकिन्थ्यो, छटपटाएपछि के मान्छेले त्यहाँ खुट्टा टेक्दैन भन्ने यावत प्रश्नहरूको निचोड खोज्नको निम्ति, अलिकति हल गर्नको निम्ति हामी यो ठाउँमा आएका छौँ र हामी उहाँको श्रीमानसँग पनि कुरा गर्नेछौँ र यो घरभित्र अब हामी बिस्तारै प्रवेश गर्दैछौँ। र यति बेला उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ, जसको हत्या भनौँ या आत्महत्या भनौँ, यति बेला हामी यसै भन्न सक्दैनौँ। उहाँको श्रीमान पनि यहाँ यति बेला बच्चा बोकेर बसिराख्नु भएको छ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम सोभित कुमार खड्का।
सुमित कुमार खड्का, होइन?
हजुर,
घटना यही घरमा घटेको रातको समयमा, आजभन्दा कति दिन अगाडि हो यो?
यहीँ हो। राति आज भने 7 गते भनेपछि कति गते भयो? 12 दिन भयो आज।
आज 12 दिन भयो। यो 12 दिन पुगिसक्दा प्रहरीको रिपोर्ट आएको छैन।
छैन,
प्रहरीले तपाईँलाई लिएर गयो, के भन्यो?
लिएर गयो।
हिरासतमा राखेर प्रहरीले कस्तो किसिमको सोधपुछ गर्यो, के छ?
केही सोधपुछ त केही गर्नुभएको छैन होइन। उहाँले भन्नुभएको छ अब यहाँ तपाईँको रिपोर्ट नआइकन केही हुँदैन, तारिकमा छोडेको छ, तारिक जाँदैछु, बोलाएको दिन जान्छु, उहाँले जहिले आउनुहुन्छ तहिले जान्छु, अनि साइन गर्छु आउँछु।
माइती पक्षले के भनेका छन् तपाईँलाई यो घटनाको विषयलाई लिएर थाहा छ?
माइती बसेर केही भयो मलाई त खोइ अब उहाँहरूले चाहिँ कुटेर मारेको भनेर भन्नु आरोप लाउनु भएको छ होइन, त्यहाँभन्दा चाहिँ अरू मलाई केही थाहा छैन।
उहाँहरूले आत्महत्या होइन, यो हत्या हो र यो हत्यामा तपाईँ संलग्न हुनुहुन्छ, घटनाको प्रकृतिले त्यो बताउँछ भनेर माइती पक्षले बताउनु भएको छ।
त्यही म त अब के भन्नु, अब यस्तो छोरीसँगको आमालाई मार्न त म सक्दै सक्दिनँ होइन, त्यो लाइफमै नसोचेको कुरा हो।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
म त अब के भन्नु खोइ,
रक्सी खानुहुन्छ तपाईँ?
म खान्छु, ढाँटेर किन कुरा गर्ने, तर खाँदाखेरि सधैँ खाँदिनँ, हप्ता दिन 10 दिनमा म खान्छु।
कति माया गर्नुहुन्थ्यो?
माया त कुरै छोड्दिनँ, तपाईँले त कति अब के भन्नु अब भनेर म भन्नु सक्दिनँ, के भन्नु।
यसभन्दा अगाडि पनि झगडा हुने गर्थ्यो तपाईँको?
सामान्य हाम्रो डिसेस त जहिले पनि अब भइहाल्छ नि, अब यसो गर भनौँ, उसले अँ म गर्दिनँ भने त्यस्तो डिसेस त भइहाल्छ नि, जस्तो घरमा भइरहेको थियो। डिसेस भनेको कहिलेकाहीँ म
त्यो दिन तपाईँ घरमा हुनुहुन्थ्यो है, त्यो घटना चाहिँ तपाईँको सिरियलको विषयलाई लिएर, एउटा टिभी सिरियलको विषयलाई लिएर भएको भनिएको छ। खास भएको चाहिँ के हो तपाईँको मुखबाट जे हो त्यो यथार्थ सत्य सुन्न चाहन्छौँ हामी।
भएको त्यही हो। म यहाँ अब उनीहरू एउटा के आनन्दी कि जरुरी के कार्यक्रम आउँछ होइन, उसले उयो हेर्दै थियो, अनि त्यो जब जतिखेर पनि एउटा उसले श्रीमान श्रीमती मरेको हुन्छ नि, उसको श्रीमान मरेको हुन्छ होइन, अब देवर भाउजू अँगाले एक आपसमा गर्छन्, त्यो गर्दाखेरि मलाई त्यो ए त्यो रियली के मन पर्दैन, बरु लाइफ लगान भन्ने भयो। त्यो भन्दाखेरि उसले अब मलाई छैन म हेर्छु तँलाई हेर्न दिन्न भन्ने कुरा भयो। त्यो भएपछि अनि मैले अब त्यही स्टार प्लसबाट चलाउनु थालेँ टिभी। चलाएपछि अनि उसले भने ठिकै छ,
भनेपछि उहाँलाई चाहिँ त्यो सिरियल हेर्न नदिकन तपाईँले रिमोट खोसेर चलाउन थाल्नुभयो।
रिमोट खोज्न दिइनँ उसले, रिमोट त पल्लो खाना उसँग थियो, उसले ल्याएर दराजमै राखेको छ, रिमोट त अझै पनि दराजमै छ होइन।
ठिक छ दर्शक पनि अलिकति अँध्यारो छ यो चाहिँ कोठाको अलिकति विस्तृत विवरण हामीलाई बताइदिनुहोस् न, के थियो यहाँ?
यहाँ टिभी थियो,
तपाईँको यहाँनिर टिभी राखिएको थियो यहाँनिर होइन? अनि
अहिले त निकालेर राखेको छु त होइन। यहाँ उहाँ उनीहरू उहाँ सुत्छन्, आमा छोरी उहाँ सुत्थ्यो होइन, खाटमा उतापट्टि खाटमा सुत्थ्यो।
उहाँ चाहिँ उहाँहरू आमा छोरी यतापट्टि सुत्नुहुन्थ्यो।
अब यता सिरानी मेरो पर्छ, उनीहरूको सिरानी उता होइन। यस्तै टिभी यहाँ चलाचल यहाँ खुल्ला छ। अनि त्यो चाहिँ मैले यहाँ यहीँबाट अब यसरी नै सेन्टर बसबाट यहाँ चलाउनु थालेँ। उसले उहाँबाट पनि तँलाई हेर्न दिनँ भनेर उसले वहीँबाट चलाउनु थाल्यो होइन। उहाँबाट चलाएपछि होइन म हेर्छु भने चाहिँ हुँदैन, तँ जाँठालाई म हेर्न दिनँ, अब बोल्न मिल्छ मिल्दैन होइन, त्यसो बोलेको कुरा हेर्न दिनँ म, न तैँले हेर्न पाइस् नि त खातेलाई हेर्न दिनँ भने उसले सबै सामान निकाली यहाँबाट लगेर दराजमा राखेँ। दराजमा पनि अहिले त्यो रिमोटहरू हेर्न सक्नुहुन्छ होइन। त्यसो राखेपछि मैले ठिकै छ नि त लैजानु त, म आखिरी जोड्न सकिहाल्छु भने मैले यहीँबाट यसरी नै यहीँ प्लगमा डाइरेक्ट जोडेँ। जोडेपछि उसले उहाँ मिटर हाने, मिटर हानेपछि मैले गएर टर्च लिएर गएँ र मिटर अन गरेँ, टर्च मैले लगेर त्यहाँ राखेँ। त्यहाँ राखेपछि उसले त्यही ढोकामा उभिरहेको थिएँ, ढोकामा उभिएपछि तैँले यसरी किन निभाइस् भनेर मैले एक झापड पनि हानेँ। एक झापड हानेपछि तेरो छोराछोरी तँ लि जिम्मा भनेर यो छोरा लडाइदिएपछि मैले छोरी ल्याएर सुतेँ। छोरी ल्याएर सुतेपछि उनीहरूलाई अब बाहिर छ सम्झाउँदै गर्छु बुझ्छ होला भन्ने भयो मलाई। त्यहाँदेखि त्यताबाट गएँ।
त्यसपछि दर्शकबिन यो चाहिँ टिभीको विषयमा झगडा यहाँ भएको थियो। जुन यतापट्टि जुन दृश्य देखिराख्नु भएको छ यो साइडमा टिभी राखिएको थियो भने उहाँको बच्चा र जसको आत्महत्या या हत्या भनिएको छ, मृत्यु भएको छ, उहाँ चाहिँ यो साइडमा सुत्नुहुन्थ्यो। तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ एउटा कुर्सी राखिएको छ, यो लिपिएको छ अहिलेको अवस्थामा भन्नुपर्दा। र दर्शकबिन यसको दूरी भन्नुपर्दा तपाईँको 5 मिटर पनि छैन, 3 मिटर लगभग सरदर राखौँ। टिभी भएको कोठा र यो तपाईँको 3 मिटर 2 मिटरको डिस्टेन्समा छ, अत्यन्तै नजिक छ। यो साँघुरो घर छ, साँघुरो कोठा छ, जुन ठाउँमा चाहिँ तपाईँको आत्महत्या या हत्या भनौँ या झुन्डिएको ठाउँ भनौँ, हामी यो ठाउँमा प्रवेश गर्दैछौँ अहिले। कहाँ हो झुन्डिएको ठ्याक्कै?
झुन्डेको यो हो, यो छ नि बिचको हो।
हजुर, झुन्डिएको भनेको
मलाई यसरी
यो एकदम लाइटले राम्रो कभर गरौँ।
यो तार भन्नु भएन? अँ त्यही तार हो,
झुन्डिएको भनेको यो तार भनिएको छ। यो तारमा के तपाईँको झुल बाँधिएको थियो, झुल बाँधिएको थियो होइन?
झुल बाँधेको थियो।
तपाईँको झुल बाँधिएको थियो, त्यसपछि उहाँ यसको सिधै यहाँनिर झुन्डिनु भयो।
हजुर त्यहाँ वहीँ सिधा झुन्ड भएको।
तर यहाँ त तपाईँको बोरा छ नि।
अब बोरासँग चाहिँ होइन त म सिधा सिधै मैले भन्नुपर्दा म यहाँदेखि जब हाम्रो रिसेस पऱ्यो, रिसेस परेर ऊ निक्ली होइन, ऊ निक्लेपछि निक्लेको 20 मिनटको अन्तरमा, 20 मिनट जब अन्तरमा मैले के भने उसभित्र मैले आफै बोलेँ त तैँले यस्तो गर्छस्, सानो कुरालाई एउटा ठुलो इस्यु बनाउँछस्, अनि गाउँ मान्छेले गाउँले सुन्दा पनि ए ऊ रक्सी खाएर आयो झगडा गरेर भनेर बनाउँछस्, तेरो बुद्धि कहिले आउँछ भनेर म यसरी भित्र आफन्त नानीसँग सुतेर बोल्दै बसिरहेको थिएँ। त्यस पछाडि उसको एकैचोटि त्यस्तै त्यो हाम्रो रिसेस परेको 20 मिनट पछाडि यहाँनिर क्र्याक्क आवाज आयो। क्र्याक्क आवाज चाहिँ बाहिर गीत पनि बजिरहेको थियो, भाइहरू गफ गरिरहेका छन्। अनि म त ए उहाँ पो नानी रुवाएर उहाँ चाहिँ गएर बसिरहेको चाहिँ लिन जानु पऱ्यो भनेर भने। म यहाँ आउँदाखेरि टक्कै यहाँ हेर्दाखेरि झुन्डिरहेको यसो उसले यो अवस्थामा झुन्डिरहेको थियो। यसो हेर्दाखेरि यो धानको बोरामा चाहिँ बसे जस्तो, तर मैले माथि पनि हेरिनँ, तल पनि हेरिनँ, तलको डिस्टेन्स यति माथि खुट्टा थिएँ होइन। त्यस पछाडि म यहाँबाट छपक्कै हेरेँ, हेर्दाखेरि अब त्यहाँबाट सट्टा यहाँ यसो हेर्दा उसले चाहिँ मलाई झुकाए जस्तो अनुभव भयो मेरो मनमा। अब त्यहाँदेखि त खोइ मलाई बोल्न पनि सक्दिनँ। त्यस पछाडि मैले कुमारी तैँले के गरेको, मलाई के नाटक गरेको, झुन्डेको मरेको जस्तो नाटक गरेको भनेर मैले यसरी ढोकाउँदा उसको हात यसरी थिएँ, अनि मेरो हातमा दुईवटा काँध खसेँ। त्यहाँदेखि चाहिँ मेरो होस हराउने हरायो। माथि यसो हेर्दाखेरि यस्तो क्याक्ल्याक्क भएको डोरी देखेँ। म सातो पुल्दा गएँ, मैले यसरी उचाल्न थालेँ, भाइ गर कि गर बचाउ बचाउ भनेपछि भाइहरू आए। भाइहरू आउँदाखेरि भाइहरू आएपछि यहाँनिर सबैजना आए मान्छेहरू। हामीले दुईजनालाई उचालिराख्यौँ, उचालेको उचाले गऱ्यौँ। एउटालाई डोरी हँसिया खोज भन्दा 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 खुब बल्ल बल्ल 5-6 मिनटमा ल्यायो। ड्यामे काट्यो, ड्यामे काटेपछि त्यस पछाडि ऊ यहाँ पछाडि चाहिँ मैले मुखमा खैनी खाइरहेको थिएँ। मैले हतार उसको मुखमा खैनी पनि थियो होला। मैले सास धेरैपल्ट गरेँ, धेरैपल्ट गर्दाखेरि उहाँ उसलाई कसले हो साह्रै आश छैन भनेपछि म त्यहाँदेखि के भयो कता भयो, मेरो शरीर गयो कता गयो मलाई थाहा छैन। त्यहाँदेखि अरू मलाई केही भएन। म पुलिस प्रशासन आएपछि म बिउजिरहेको थिएँ, मेरो काखमा छोरी हालिदिएको थियो। म भित्र आउँदाखेरि फेरि उहाँ लगेर राखेको रहेछ, फेन लगाइराखेको थियो। म त्यहाँदेखि त्यो कोठामा पनि पस्न सकिनँ। नसकेपछि पुलिस प्रशासनले तपाईँ जान सक्नुहुन्न भने बाहिर बस्नु भने म अहिलेसम्म यो घरमा छिरेको पनि छुइनँ।
एकैछिन तपाईँको आफ्नो यसमा पानी छ तपाईँहरूसँग?
ल्याइदिनु।
एकछिन तपाईँ पानी पिउनुहोस् अलिकति, तपाईँसँग केही प्रश्न।
अब यहाँनिर अब 13 दिन काम सकियोस्, खुट्टा भाँच्छु भनेको छ, दुनियाँ गर्छु भनेको छ मलाई। अब यसको के हुन्छ कसो हुन्छ, अब म त भोलि नानी छोडेर हिँड्न पनि मिलेन। उनीहरूले अब जहाँ भेट्यो त्यहाँ खुट्टा 13 दिनको काम सिद्धिएपछि त्यसको खुट्टा भाँच्न हामीले जानेछ भनिरहेछन्। त्यो के हो तपाईँहरूले बुझिदिनु पऱ्यो।
टिभी छ यही हो।
टिभी यही हो।
पानी पिउनुहोस्, यो पानी पियो भने खिच्दै ल आनन्दले। ल त्यहाँ उभिनुहोस् तपाईँ आनन्दले है। तपाईँ एकदम रिलिफ हुनुहुन्छ।
तपाईँलाई देखाउनुपर्छ, मैले तपाईँको च्यानललाई सोध्दैछु म, देखाउनुपर्छ भन्नु न।
तपाईँलाई मैले प्रश्न सोध्दैछु, मात्र प्रश्न सोध्दैछु हजुरलाई मैले।
होइन तपाईँलाई डोरी कसरी छिरो भन्नुहुन्छ? अब त्यो झुन्डाउने मान्छे मरेर गइसक्यो, सोध्न मिल्दैन। अब ऊ त सोधेको छैन।
प्रहरीले तपाईँले यो प्रश्न सोधेको सोधेन? सोधेको छैन।
किन प्रहरीले यति सोधेको छ कि तपाईँहरूको विषयमा कसरी झगडा भयो र कस्तो देख्नुभएको थियो, के भयो भन्यो, त्यही सोधेको छ।
प्रहरीले के सोध्यो?
अहिले कुनै बयान लिएको छैन मलाई। तपाईँको जुन दिन रिपोर्ट आउँछ त्यस दिन तपाईँहरूको बयान लिन्छु भनेर मलाई छोडेको छ तारिकमा।
तपाईँ जति दुःखी हुनुहुन्छ हामी पनि त्यति नै दुःखी छौँ। यो घटनालाई हामीले सनसनी बनाउन खोजेको छैनौँ।
होइन तपाईँ सनसनी होइन, यो सनसनी कार्यक्रम म यही टिभी च्यानल तपाईँहरूको जुन देखाउनुहुन्छ नि भन्दैछु, माइती खाले एउटा फिल्म बनाउन आँट्दैछन् क्या, माइती खाले फिल्म।
हेर्नुहोस् है, माइती खालाई दुःख लाग्दैन? तपाईँको आफ्नो चाहिँ उहाँको छोरी गइरहेछ, दिदी गइरहेछ,
माइती खाला भन्दा नि, माइती खाला भन्दा मलाई दुःख छ, मलाई थाहा छ
दुःख नाप्ने यन्त्र त छैन सर। हामीले त प्रश्न सोध्यौँ, उहाँलाई पनि यही प्रश्न सोधेका छौँ।
दुःख छ। यत्रो छोरा छोरी छोडेर गएको छ।
हजुरलाई जुन प्रश्न सोधेको छौँ उहाँहरूलाई पनि यही प्रश्न सोधेको छौँ। हामीले यो प्रश्न हाम्रो होइन कि, यति बुझ्नुहोस् न। उहाँहरूले जे जे सोध्नुभयो हामीले त्यो राखेको।
यदि नि सुन्नु, तपाईँको टिभी च्यानलबाट भन्दैछु, म यहीँबाट भन्दैछु, यो खेल बनाएको होइन भने यो शर्मा नाटक हो। किन फेसबुकमा हेर्नु, झुन्डाएर मारेको, कुटेर मारेको, खपर फुटाएर मारेको दुनियाँ भनेर हालेको छ।
के फेसबुक चलाउन उनीहरूलाई मात्रै आउँछ, हामीलाई आउँदैन?
हजुरलाई अब अर्को एउटा सोध्छु है, उहाँहरूले बताएअनुसार तपाईँ म एकदम नम्र भएर, म तपाईँ कतै पक्ष छैन, मिडिया कसैको आफ्नो होइन, मिडिया बिचमा रहेर काम गर्छ।
होइन, मलाई यो मिडिया सिडियाको मलाई टेन्सन छैन कि, मलाई मेरो जिन्दगी त टेन्सन छैन भने यो मिडियाकै टेन्सन छैन।
एउटा एउटा कुरा सोध्दैछु हजुरलाई म,
यो मिडिया मैले भनेको त यो नाटक हो, तिनीहरूले खेल एउटा क्या
यो मिडिया नाटक हो?
नाटक हो,
तपाईँले यो प्रश्न सोध्नु, मिडियाले तपाईँको कुनै पनि घटनाको विषयमा प्रश्न सोध्छ जहाँ पनि, नाटक हो यो।
नाटक हो। किन उनीहरूले खेलेको खेल हो यो नाटक।
हामीले
यहाँ मैले डोरी झुन्डाएर देखाउनु पर्ने त
होइन, त्यो होइन, अब तपाईँलाई उहाँहरूले राखेका प्रश्नहरू सोधेको मात्र हो।
कुरा भन्छ। हामीले देखेको छैन, तपाईँहरूको मिडियाको हामीले हेरेको छैन।
हामी तपाईँको पक्षमा पनि छौँ सर, तपाईँलाई जति दुःख लागेको छ, तपाईँको सासाना बच्चाहरू हुनुहुन्छ।
दुःखको कुरा छोड्नु न, उनीहरूले बोलेको अनुसारले मैले गल्ती यदि झुन्डाएर मारेको काटेर मारेको हुन्थ्यो भने नि तिनीहरूले जुन कुरा मेरो मुखमा थुकेको छ नि, म त्यतिखेर मैले आखिर एकजना मारे पनि 20 वर्ष जेल थियो, 20 जना मारे पनि 20 वर्ष जेल थियो।
हजुर
तर किन मैले गल्ती गरेको हुन्थ्यो नि म जेल त पर्थेँ नि जसरी पनि। उनीहरूलाई पनि म मार्न सक्थेँ, हान्न सक्थेँ।
दर्शकबिन, हामीले प्रश्न गर्ने क्रममा कता कता घरिघरि धैर्यता टुटेको आभास पनि गऱ्यौँ हाम्रो, त्यसमा हामी असाध्यै क्षमा प्रार्थी छौँ। हामीले मात्र मिडियाको धर्म अनुरूप प्रश्न गरेका हौँ, हामी कसैको पक्ष वा विपक्षमा छैनौँ र मिडियाले आफ्नो धारणा बनाउन मिल्दैन पनि, यो कुरामा हामी अत्यन्तै स्पष्ट छौँ। हामी घटनालाई सनसनी बनाउन चाहँदैनौँ। यति भइसके पश्चात हामीले उहाँको श्रीमानलाई सम्झायौँ, आफ्नो तर्फबाट बुझायौँ। उहाँ पनि एक किसिमको तनावमा देखिनुहुन्थ्यो। हामीले उहाँलाई सम्झाइसके पश्चात अब हामी यसको विषयमा बुझ्नको निम्ति प्रहरीले के भन्छ त, मुचुल्का उठाउँदा प्रहरीले कसरी उठायो र रिपोर्ट आउन किन ढिला भइरहेछ भनेर माइती पक्षले सोधेको प्रश्न सोध्नको निम्ति हामी प्रहरी कार्यालयतर्फ जाँदैछौँ। जरुर पक्कै पनि हो, मिडिया बायस हुनु हुँदै हुँदैन। मिडियाको आफ्नो धर्म भनेको सत्य तथ्य जानकारी जति दिन लागोस् तर कसैतर्फ पनि बायस नभइकन स्पष्ट जानकारी दिनु मिडियाको धर्म हो। यो घटनाको विषयमा दुवैतर्फको दुवै पक्षको आफआफ्नो तर्क वितर्क घटना कुराकानी सुनिसके पश्चात हामी यसको विषयमा थप जानकारी लिनको निम्ति, बुझ्नको निम्ति आज दिनैभरि यस इलाका प्रहरी कार्यालय महेन्द्रनगर बराहा नगरपालिका चक्करघट्टी सुनसरीको यो कार्यालयभित्र आएका छौँ। यस कार्यालयका इन्सपेक्टर श्री जीवन तामाङ सरसँग हामीले पीडित भनिएका दुई चारजना व्यक्तिहरूसँग पुगेर अन्तर्क्रियाको कार्यक्रम राख्यौँ। क्यामेरा बाहिर राख्नुहोस् भनियो। हाम्रा सम्पूर्ण डिभाइसहरू हामीले भदौ 1 गतेको देवानी कानुनभित्र रहेर, पत्रकारिताको धर्मभित्र रहेर अनुमति बिना खिच्न पाइँदैन भन्ने त्यो धर्मको सम्मान गर्दै हामीले हाम्रो सामग्री बाहिर राख्यौँ र भित्र बसेर कुरा गऱ्यौँ। पीडित भनिएका पक्षसँग उहाँहरूका जिज्ञासाहरू, उहाँका प्रश्नहरूलाई हाम्रो बिचमै चाहिँ प्रहरीलाई राख्यौँ र प्रहरी इन्सपेक्टर जीवन तामाङज्यूले सबैको कुरा सुन्नुभयो र प्रहरीले काम गरिरहेको छ भनेर पनि जानकारी दिनुभयो। इन्सपेक्टर जीवन तामाङको कुरा सुन्दा प्रहरीले काम गरिरहेको पनि देखिन्छ, उहाँ कटिबद्ध भएर लागिराख्नु भएको देखिन्छ। प्रहरी टोली यो घटनाको निचोडमा पुग्न आफ्नो तर्फबाट कुनै कसर बाँकी नराखिकन अगाडि बढेको पक्का पनि देखिन्छ। र हामीलाई धेरै देश विदेशका दर्शकले प्रहरी बोलेको छैन यो केसमा, के हुँदैछ प्रहरीलाई सोधिदिनुहोस् न भनेको प्रश्न इन्सपेक्टरलाई राख्दा उहाँले भन्नुभयो अहिले हामीले बोल्न मिल्दैन, यो प्रहरी नियमावलीले दिँदैन भनिसके पश्चात हामीले कसैको अनुमति बिना भिडियो खिच्न नपाउने नियमलाई बडो सम्मान गर्दै, प्रहरीको कामलाई पनि सम्मान गर्दै हामीले बिचमा त्यहाँ भित्र भएको अन्तर्क्रिया खिच्न सकेनौँ र यो घटनाको विषयमा हामीले आफ्नो धारणा पनि बनाएका छैनौँ। पोस्टमार्टम रिपोर्ट आइसके पश्चात घटनाको विषयमा एउटा निचोडमा पुग्न सकिएला, प्रहरीले बताउला। अहिले चाहिँ हामी हाम्रा दर्शकलाई नै यो घटनाको वास्तविकता के हो भनेर आफ्नो धारणा बनाइहाल्न पनि अनुरोध गर्दैनौँ। यो सबैको शोचनीय विषय हो भन्दै हामीलाई बोलाउनु हुने सम्पूर्ण हामीलाई विश्वास गरेर बोलाउनु हुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्ने बाचाको साथमा यो घटना चाँडै नै सत्य र तथ्यको बिचमा पुगोस् भन्ने कामना गर्दै, मृत आत्माको चिर शान्तिको कामना गर्दै, सम्पूर्ण शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून् भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।